यी हुन् कृष्ण लामा। यिनको घर अझै पनि मूलपानी क्रिकेट मैदानभित्र छ। सरकारले सबै समस्या समाधान भएको बताइरहँदा मैदान परिसरमै घर भएका लामा आफ्नो व्यवस्थापन नभएसम्म पुरानो घर छाड्ने अवस्थामा छैनन्।
खाएर बनायो कि लाएर बनायो कि दुःखले बनाएन। हाम्रो प्रपर्टीको सट्टा दिएको हो, नदिने होइन। नेपाल सरकारले पूर्जा दिइसक्यो, तर यो खेलकुद परिषदले सुकुम्बासीहरू हटाएन। हामीलाई चाहिँ यहाँबाट उनीहरूले निस्क्यो भन्छ, हामी कसरी उठ्ने? पहिला हाम्रो व्यवस्था गरिदिनुहोस्, हामी गइहाल्छौँ, नछोड्ने होइन छोडिदिन्छु।
मैदानको बीच भागमा कृष्ण लामा र कृष्णमाया तिमल्सिनाको दुईवटा घर छ। क्रिकेट मैदानले अधिग्रहण गर्दै उनीहरूलाई उपलब्ध गराएको जग्गामा सुकुम्बासी रहेकाले आफूहरू पुनर्स्थापना हुन कठिन भएको गुनासो गर्छन्।
छुट्याउनु पऱ्यो नि त, जग्गा यति दिनु परेन।
लाल पूर्जामा छुट्या छैन त?
छुट्टी हो, आउनु त आयो, जग्गा यतिमा दिनु पऱ्यो नि, त्यो दिएको छैन नि त। सुकुम्बासी बस्छ हाम्रो जग्गा अनि।
गत वर्ष मैदानमा परेको 52 आना जग्गाका धनीलाई सरकारले सट्टा जग्गा दिने निर्णय गरेको थियो। क्रिकेट मैदान निर्माण सुरु हुनु अगावै सुकुम्बासीहरू सोही मैदानमा टहरा बनाएर बसेका थिए। सरकारले मैदान बनाउन अधिग्रहण गरेपछि सुकुम्बासीका प्रति परिवारलाई 2 लाख रुपैयाँ दिएर मैदानको छेउमा स्थानान्तरण गरेको थियो। तर उनीहरू अहिले सो स्थानबाट सर्न मानेका छैनन्। उनीहरूले क्षतिपूर्तिका साथै आफूहरूलाई बस्ने ठाउँको व्यवस्था मिलाइदिन माग गर्दै आएका छन्।
हामी आएर बसेपछि चाहिँ अहिले फेरि अब यो चाहिँ क्रिकेटलाई नचाहिने भयो भनेर हामीले छोडेर हामी यता सरेको। सरेपछि यहाँ लालपूर्जा आयो। लालपूर्जा आएपछि हामी अब कहाँ जाने त? ठाउँ त छैन हामीलाई त। लालपूर्जावाला त सरकारी जग्गा लालपूर्जा जसलाई दियो त्यसलाई त हुन्छ, त्यो हामीलाई थाहा छ। हामीलाई नि त ठाउँ त चाहियो नि त, हामी पनि बस्ने ठाउँ चाहियो नि त। हामी चाहिँ कहाँ गएर बस्ने?
खेलको प्रतिष्ठासँग जोडिएको मूलपानी क्रिकेट मैदान बनाउन आगामी आर्थिक वर्षका लागि पनि सरकारले 10 करोड बजेट विनियोजन गरेको छ। सरकारले बजेट छुट्याए पनि विभिन्न बहानामा मैदान निर्माणमा ढिलाइ हुँदा क्रिकेट प्रेमी निराश भएका छन् भने नेपाली खेलाडीका लागि अभ्यास गर्ने उपयुक्त मैदानको पनि अभाव भएको छ। यसको पूर्तिका लागि सरकारवाला निकाय गम्भीर हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन अजय हाकाजुका साथमा प्रसन्न ढुङ्गाना, काठमाडौँ।